दर्शक नमस्ते, हाम्रो खोज संसारमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म खाङवान्दोको खोसङ खुमगाङसान यो खोन्दो यो होटेलको अगाडिपट्टिको यो सानको त्यो टापुबाट चाहिँ तपाईँहरूलाई भिडियो बनाइरहेको छु। कस्तो लाग्छ लाइक कमेन्ट सेयर नगर्नु होला है।
साथीहरू कराउँदैछ ओ भन्दै। ल यो डाँडामा चाहिँ टक्कै यो डाँडाको मुनि के अरे जङ्गलमा चाहिँ हामी सुरुङ पनि छ के अरे, त्यहाँबाट हामी आएको, उतापट्टि बसेको थियौँ, यतापट्टि निस्केर यो लाइन अब जाँदैछौँ। हेलो साथीहरू, दर्शन छ, दर्शन छ हाम्रो यो रात्रिकालीन
ए होइन, भोलि अहिले त राति भयो।
समयमा हाम्रो दाईहरू यहाँ एकदम होइन फोटो सेसन रहेको छ।
भाइ अब
यो चाहिँ हाम्रो साँझको भ्यू हो। यता हाम्रो साथीहरू बसिराख्नु भएको छ। यो हाम्रो टापु चाहिँ एकदम परबाट नेटले सर्च गरेर हेर्दा यो टापु खतरा देखिन्छ होइन। अहिले यो चाहिँ साँझको भ्यू हो। यो भनेको उत्तर कोरियाको भाग हो भने यो भाग भनेको चाहिँ जापान र दक्षिण कोरियाको भाग हो। तर यहाँ बत्ती चाहिँ यो सिमाना बालेको यहाँ हामीले मूल्याङ्कन गर्दैछौँ। अन्दाज यकिन चाहिँ थाहा छैन कसरी बालेको छ होला हेर्नु। यहाँनिर यो चाहिँ समुद्रको किनारै किनारै बत्ती बालेको छ। यहाँनिर यत्रो विद्युत यहाँनिर कसरी उत्पादन गर्छ होला, यो पनि एउटा होइन अचम्मको विषय छ नि त। नि यहाँनिर न झरना छ न के छ होइन, केबाट चाहिँ कुन प्रविधि लाएर चाहिँ यो कि समुद्रकै पानी प्रयोग गरेर यो विद्युतहरू चाहिँ उत्पादन गर्छ, यो थाहा छैन होइन। अब यस्तो खालको चाहिँ हामीले देखायौँ। ल यो टाइपको छ है साथीहरू। यो जङ्गल भनेको एकदम बिचमा पर्दो रहेछ। ल हामी चाहिँ राति हुँदी जाँदैछौँ है सुरुङ मार्गमा। राति
सुरुङ हो।
यहाँबाट उता निस्कन्छ, उता।
सुरुङ हो। ल समुद्र यता छाडियो यो साइडतिर, यो जङ्गलमा। ल लडेर झरिन्छ है। यहाँ हाम्रो दाई भाइहरू सुरुङको माथिबाट क्रस
गर्दैछौँ।
गर्दैछौँ। यो ऐतिहासिक स्थल पनि रहेछ। अब तर्साउँदैछ त पछाडि खङ्ग्रङ र खुङ्ग्रुङ।
यता हो, यता हो, यता
ल यहाँ निगालो पनि रहेछ त, यो निगालो।
त्यता हो र
डाँडामा गइन्छ यता।
हामी यहाँ त कालिज पाउँछ होला हौ।
होइन, यहाँबाट त कता झर्छ?
तल तल खोलामा झर्छ।
तलै ढुङ्गामा पुगिन्छ।
ए समुद्रमै झर्छ।
माथिबाट धेरै टाढा छैन, जाऊँ न के
माथिबाट जाउँ।
अँ ल दाइ,
उँधो फेरि ढुङ्गा सुङ्गा के होला कि?
अघि हामी बसेको सुरुमा बसेकोतिर हो कि त्यताबाट।
अँ कालिज यहाँ छैन।
खै खोइ यो छ के अरे, अनि यहाँ त निगालो छ त, निगालो घारी।
कालिज मयुर भेकुरहरू निगालो छ पुरै। ल साथी हो, दक्षिण कोरियाको निगालो भवनमा पो आइपुग्यो त हामी त। के हो
मासु त निकै फुको हुँदो रहेछ, त्यो तेल त तिनमा नै लाउनु पर्दो रहेछ। त्यो मैले चाहिँ ल्याएको थिएँ त्यो कुखुराको जस्तो गरेर थोरै लगाएर त के को
कालिजको
बोसो हुँदैन नि,
है जङ्गल गाडीमा।
बोसो नहुँदो रहेछ। कसरी पकाएर खान्छ त्यो?
बोसो हुँदैन, मासु पनि अलिक अमिलो मिलो हुन्छ।
हो कि बोसो नभएपछि त डढ्छ फेरि, त्यही म ऊ आलु भन्दा नमिठो हुँदो रहेछ क्या त्यो। तिमीमा तेल लगाए चिल्लो हुने, तिमीमा तेल नलगाए ती मासु त्यहीँ राख्ने।
तेरिका। ल हामी चाहिँ यो एकदम ऐतिहासिक थलोबाट चाहिँ पार गर्नु आँट्यो।
लो यो त हामीले उसको
योनिर एकदम बुढो रुख रहेछ है यहाँ,
यस्तो अब विश्वास अब
उयो राख्नु सिमेन्ट उयो राख्नु मान्नु है।
ए पूजा गर्ने ठाउँ। ल यहाँनिर यो रुखलाई चाहिँ छोडेर हामी जाँदैछौँ, तल पूजा गर्ने रहेछ। हाम्रो अगाडि विज्ञ एकजना साथी हुनुहुन्छ बाटोको। यो त हाम्रोतिर त मालिङ्गो भन्छौँ है।
यताबाट
ल यताबाट ल हिँड्नु त। यो मालिङ्गो गाडीमा हामी हराइयो है कोरियाको वनमा जस्तो।
यो मालिङ्गो गाडी के हो?
अँ मालिङ्गो नि हो,
मालिङ्गो गाडी
मालिङ्गो होइन, मालिङ्गो
के हो त वनवास
वनवास हो। मालिङ्गो त योभन्दा ठुलो राम्रो पो हुन्छ त।
होइन, यो झाप्रा हो कि भनेर नि वनवास पो रहेछ त। यहाँ बल्ल यहाँ पत्तो लाग्यो हाम्रो उदय दाइले यो वनवास भनेर यहाँ भन्नुहुँदैछ। के हो
वनवास हो नि, सानो हो कि बाँस त होइन यो।
खै के हो यो झाप्रा? यो हेर्नु त झाप्रा।
काम त कता कता दिएला।
साप्लो मुख बनाउनलाई ढाक्नु
ल हामी त यार टापुमा हराइयो त। यो टापुमा बिहान खिचेर अघि खिचेको छ, यसमा हाल्नु पर्यो। यो जङ्गल घारी यस्तो रहेछ टापु भनेर। हामी यहाँ 4-5 जना छौँ अहिलेसम्म। अहिलेको यो समय चाहिँ लगभग 10 बजिसकेछ।
गर्ने जङ्गल जङ्गल सफारी भन्नु।
जङ्गल सफारी हाम्रो यहाँ बेलुकाको चाहिँ 10 बजेको।
यो त खोला, ए खोला भन्नु आएछ, थेत्तेरिका समुद्र। कोरियामा कता खोला हुन्छ, समुद्र यहीँ सल्लाह।
जाति कता कता हिँडेको छ, देखिएको छैन।
एकदम महत्त्वपूर्ण ठाउँमा चाहिँ हामी हिँड्यौँ। बाँसघारी, यो वनबासमा यो सल्लाहघारी आयो।
यताबाट देब्रे देब्रे मोडिएर जाने अब।
अघि हामी यो साइडतिर गएको थियौँ अनि हामी अहिले चाहिँ लगभग 5 घन्टाको पछि, 5 घन्टा पछि फर्केका छौँ यो क्षेत्र।
यता पछाडि त सुनसान छ पछाडि। यता यता होइन, दाहिने साइन घुमेर जाने।
यो दाहिने यो साइड यहाँनिर हाम्रो बस्ने होटल चाहिँ त्यहाँनिर छ। कन्दो भन्दो रहेछ यो चाहिँ। कन्दो भनेको चाहिँ यो के भन्छ रेस्टुरेन्टको कोन्दो।
कोन्दो को कोन्दो, तर इङ्ग्लिसमा के छ
ए इङ्ग्लिसमा के छ साथीहरू कमेन्ट गर्नु नभुल्नु होला।
सिओने हो यो हो कि त्यसको कोन्दो बनाएको
कोन्दो, कोन्दो भनेको चाहिँ क्याटेगोरीमा पर्छ होइन त दाइ?
CONDO, त्यो हेर्नु। कोन्दो भनेको होटलभन्दा तल हो। अब यो
कम्बो हो र कम्बो।
डो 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 नि हो।
कोन्दो, कोन्दो होटलको हामी यहाँनिर यो होटलको नाम चाहिँ ठ्याक्कै थाहा भएन।
ए बल्ल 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 यहाँ हामी समुद्रको किनारामा आइपुग्यो।
खोसाङ यो चाहिँ पर्छ खाङवन्दोको खोसाङको यो कोन्दो होटलमा छौँ हामी चाहिँ।
अब हामी बस्ने ऊ त्यो झिलिमिली झिलिमिली भएको बिल्डिङ।
यो होटलमा हाम्रो बसाइ छ क्यारे। हामी यो चाहिँ 10 तला छ के अरे कोन्दोमा, कोन्दोको 3 तलामा हामी बस्छौँ। यो सिन यस्तो छ साथीहरू, रमाइलो छैन?
कोन्दो कोन्दो भन्ने नहिँड्नु।
कोन्दो
यो त्यो हाम्रो बिल्डिङ कोन्दो बिल्डिङ होइन,
खोसाङ,
खोसेङ होइन कि खोसाङ, खोसेङ होइन कि
ए खोसाङ चाहिँ खोसाङ, खोसाङको यो ख्याङ्गिदोको ए खाङवान्दोको खोसाङ,
कोन्दो हो कोन्दो।
खोसाङको कोन्दो होसु
माछा आएर यहाँ अघि त माछा थियो टन्नै।
यकजाङको यो चाहिँ दृश्य हो। यतातिरबाट हामी गएको थियौँ भने अघि यो जङ्गलबाट हामी निस्किएका छौँ अहिले चाहिँ। पुरै यहाँ अँध्यारो छ क्यारे अहिले।
र के र
ल अहिलेलाई चाहिँ यति भन्दै
पोखरातिर त र भन्छ नि होइन।
bye bye, see you next video.